दोहोरी गीतबाट कमला घिमिरे बिबादमा आएपछि बद्री पंगेनी बोलेका छन्। कमलाको छन्द पनि गाउन लाउने अग्रजको कमजोरी हो भन्दै उनले मुख खोलेका हुन्। केही गीत गाउनुपर्छ र अरू गीत छैनन् भन्दै उनले अरूलाई चोट दिने गीत गाउनु गलत हो भन्दै प्रष्ट पारेका छन्। यता आज मात्रै बाल गायिका कमला घिमिरेले माफी मागिसकेका छन्। लाइभ दोहोरीको गीत विवादपछि र आलोचना बनेपछि गायिका कमला घिमिरेले अन्तत माफी मागेकी हुन्। गायिका समीक्षा अधिकारीलाई लक्षित गर्दै गीत गाएर आलोचना बनेकी उनले सामाजिक सञ्जालबाटै माफी मागेकी छिन्। फेसबुक मार्फत गायिका घिमिरेले कुनै प्लान गरेर डलरकै लागि भनेर सोचेर सम्झेर स्क्रिप्ट तयार पारेर र कसैलाई बर्बाद पार्ने गरी गाएकी गीत होइन, बहिनी र छोरी सम्झेर आफूलाई माफि दिनु भन्दै लेखेकी छिन्। उनले गीत गाएपछि उनको चर्को आलोचना भएको थियो। कतिपय दोहोरी कलाकारले उक्त गीतको स्क्रिप्ट अरू कसैले लेखेको हुन सक्छ भन्ने अनुमान गरिएको थियो। उनी लेख्छन्, यसबाट पर्न गएको असरप्रति हृदयबाटै माफ माग्छु। सानी बहिनी सम्झेर माफ गरिदिनुहोला। आइन्दा यस्तो गल्ती हुने छैन। अब उपरान्त गीत गाउँदा एकदमै ख्याल राख्नेछु। सधैँ हजुरहरूको प्रिय बन्न पाऊँ, गीत सङ्गीतमै रम्न पाऊँ। कहीँ कतै बिराएछु भने सल्लाह सुझाव दिँदै गर्नु है। उनले उक्त गीत सुमन परियारसँग मिलेर गाएकी थिइन्।